के तपाईलाई थाहा छ, एउटा सरल तर हृदयदेखि गरिएको प्रार्थनाले तपाईको सम्पूर्ण जीवनको दिशा बदल्न सक्छ। आज हामी यहाँ एउटा यस्तो शक्तिशाली प्रार्थनामा सहभागी हुन गइरहेका छौँ जसले तपाईको विश्वासलाई नयाँ उचाइमा पुर्याउनेछ। यदि तपाई विश्वास गर्नुहुन्छ कि परमेश्वरले आज तपाईको जीवनमा एउटा ठूलो भिन्नता ल्याउन सक्नुहुन्छ भने आउनुहोस्, हामी विश्वासमा एकसाथ खडा हौँ। यो सन्देशलाई मनन गर्नुहोस् र आफ्नो हृदयलाई आशिष प्राप्त गर्नका लागि खुला राख्नुहोस्। जब हामी आफ्नो दिनको सुरुवात ईश्वरसँग गर्छौँ, हामी आफूलाई एउटा नडगमगाएको जगमा स्थापित गर्छौँ। यसले हरेक सामान्य क्षणलाई अनुग्रह र मार्गदर्शनको गहिरो अवसरमा बदलिदिन्छ। आउनुहोस्, आजको यो नयाँ दिनलाई स्वीकार गर्दै हामी आफ्नो हृदय उहाँतिर फर्काउँ जसले सबै कुरालाई नयाँ बनाउनुहुन्छ। भजन सङ्ग्रह 5:3 ले भन्छ, हे परमप्रभु, बिहान तपाईले मेरो स्वर सुन्नुहुनेछ। बिहान म आफ्ना बिन्तीहरू तपाईको सामु राख्नेछु र बाटो हेर्नेछु। यो पदले हामीलाई दिनको सुरुमै परमेश्वरलाई खोज्नुको शक्ति सम्झाउँछ। जब हामी बिहानै उहाँलाई सम्झन्छौँ, त्यो केवल शब्द मात्र नभई सृष्टिकर्तासँगको सीधा संवाद हुन्छ। हाम्रो हरेक पुकार उहाँले बडो प्रेमपूर्वक सुन्नुहुन्छ। दिनको दौडधुप सुरु हुनुभन्दा पहिले हामीसँग हाम्रा योजनाहरू, हाम्रा आशा र चिन्ताहरू उहाँको पाउमा राख्ने एउटा विशेष अवसर हुन्छ। विलाप 3:22 र 23 ले हामीलाई आश्वासन दिन्छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईको विश्वस्तता महान छ।
हरेक बिहान जब हाम्रो आँखा खुल्छ, हामीले उहाँको नयाँ अनुग्रहको अनुभव गर्छौँ। यो दिन केवल सुरुवात मात्र होइन, बरु परमेश्वरको कहिल्यै नघट्ने भरोसा र नयाँ आशाको उपहार हो। बिहानीले हामीलाई परमेश्वरको वचन र प्रतिज्ञाहरूमा मनन गर्ने मौका पनि दिन्छ। 1 पत्रुस 5:7 भनिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आफ्ना चिन्ताहरू परमेश्वरलाई सुम्पनुहोस् र बोझ मुक्त भएर दिनको सुरुवात गर्नुहोस्। जब हामी नियन्त्रण उहाँको हातमा दिन्छौँ, तब मात्र हृदयले साँचो शान्ति र सुरक्षाको अनुभव गर्दछ। भजन सङ्ग्रह 143:8 भजन रचयिताले घोषणा गरे झैँ, बिहानै मलाई तपाईंको करुणाको कुरा सुन्न दिनुहोस्, किनभने म तपाईमा नै भरोसा राख्छु। मैले हिँड्नुपर्ने मार्ग मलाई देखाउनुहोस्, किनभने म आफ्नो प्राण तपाईमा उचाल्छु। आफ्नो हृदय र आत्मालाई उहाँको उपस्थितिमा अर्पण गरौँ। उहाँले हाम्रो पुकार सुन्नुहुन्छ र पाइला पाइलामा मार्गदर्शन गर्नुहुन्छ भन्ने अटल विश्वासका साथ अघि बढौँ। आजको यो बिहानी केवल शब्दको प्रार्थना मात्र नभई कृपालु पितासँगको साँचो सामिप्य र आत्माको गहिरो पुकार बनोस्। आउनुहोस्, अब हामी आफ्ना आँखाहरू बन्द गरौँ र पूर्ण एकाग्रताका साथ सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा जाउँ।
हे सृष्टिकर्ता र सर्वशक्तिमान पिता, यस पवित्र बिहानीमा म पूर्ण विनम्रताका साथ तपाईंको चरणमा उपस्थित भएको छु। तपाईंको अपरम्पार प्रेम र अनुग्रह नै मेरो साहसको स्रोत हो। यस नयाँ दिनको आगमनसँगै म तपाईंको अद्भुत सृष्टिको महिमा गाउँछु। म हृदयदेखि स्वीकार गर्दछु कि यो ब्रह्माण्डको बागडोर तपाईंको हातमा छ। हरेक बिहान नवीकरण हुने तपाईंको दयाको लागि म कोटी कोटी धन्यवाद अर्पण गर्दछु। हे प्रभु, तपाईंको पवित्र ज्योतिको अगाडि म आफ्नो हृदयलाई राख्छु। म स्वीकार गर्दछु कि म एक निर्बल मानिस हुँ र कतिपय अवस्थामा तपाईंको इच्छा पूरा गर्न चुकेको छु। मेरा कुविचार, अनुचित शब्द र गलत कर्महरूका लागि म तपाईंसँग क्षमाको याचना गर्दछु। मलाई तपाईंको पवित्र रगतले शुद्ध पार्नुहोस् र मेरो आत्मालाई हिउँ झैँ धवल र निष्कलङ्क बनाइदिनुहोस्। यसै क्षण म पनि ती व्यक्तिहरूलाई हृदयदेखि नै क्षमा गर्दछु जसले मलाई चोट पुर्याएका छन्, जसले मेरो विरुद्धमा नराम्रो बोलेका छन् वा मलाई धोका दिएका छन्। म आफ्नो हृदयबाट सारा तितोपना, क्रोध र बदलाको भावनालाई त्यागिदिन्छु। तपाईले मेरा गल्तीहरू माफ गरिदिनु भए झैँ म पनि अरूलाई माफ गर्न र माया गर्न तयार छु। तपाईंको यो महान आज्ञालाई म आफ्नो जीवनको आधार बनाउँछु। प्रभु, मेरो हृदयलाई शुद्ध पार्नुहोस् र म भित्र एउटा नयाँ र स्थिर आत्माको सृजना गर्नुहोस्। अब म येशूको सामर्थी र शक्तिशाली नाममा यो घोषणा गर्दछु कि मेरो विरुद्धमा बनाइएको कुनै पनि हतियार सफल हुने छैन।
न्यायको दिनमा मेरो विरुद्धमा उठ्ने हरेक जिब्रोलाई तपाईंले दोषी ठहराउनुहुनेछ। म अन्धकारका सबै योजनाहरूलाई येशूको नाममा बाँधिदिन्छु। म मेरो जीवनबाट डर, चिन्ता र अन्योलको आत्मालाई हप्काउँछु र हटाउँछु।
मेरो अगाडि आउने हरेक चुनौती र बाधाहरूमाथि म विजयको घोषणा गर्दछु। म यो विश्वास गर्दछु कि म पराजित हुनका लागि होइन, तर विजेता हुनका लागि चुनिएको हुँ। शत्रुले मेरो मार्गमा बिछ्याएका सबै जालहरूलाई म पवित्र आत्माको शक्तिले नष्ट गरिदिन्छु। प्रभु, म यस दिनको हरेक क्षणमा तपाईंको ईश्वरीय उपस्थितिको खोजी गर्दछु। मेरो सोचाइ, मेरा शब्दहरू र मेरा कार्यहरूलाई तपाईंको पवित्र आत्माले डोर्याउनुहोस्। मलाई तपाईंको इच्छा बुझ्ने बुद्धि दिनुहोस्, त्यसलाई पछ्याउने साहस दिनुहोस् र परीक्षाहरूको सामना गर्दा अडिग रहने बल प्रदान गर्नुहोस्। चाहे त्यो ठूलो निर्णय होस् वा सानो कार्य, मलाई तपाईंको धार्मिकताको मार्गमा डोर्याउनुहोस्। म मेरो आफ्नै समझमा भर नपरी पूर्ण रूपमा तपाईंको मार्गदर्शनमा समर्पित हुन चाहन्छु। जब म अन्योलमा हुन्छु, तपाईंको वचन मेरो खुट्टाका निम्ति बत्ती र मेरो बाटोका निम्ति उज्यालो बनोस्। यस बिहानीको शान्ततामा म त्यो शान्तिको चाहना गर्दछु जुन मानवीय समझभन्दा बाहिर छ। मेरो हृदय र मेरो दिमागलाई ख्रीष्ट येशूमा सुरक्षित राख्नुहोस्। आजको दिनको दौडधुप र कोलाहलको बीचमा पनि तपाईंको शान्ति मेरो जीवनमा राज्य गरोस्। सबै प्रकारका अशान्तिहरूलाई हटाएर मेरा विचार र उद्देश्यमा स्पष्टता प्रदान गर्नुहोस्। मलाई त्यो आनन्दले भरिदिनुहोस् जुन वर्णन गर्न सकिँदैन। एउटा यस्तो आनन्द जुन परिस्थितिको भरमा होइन, तर तपाईंको पवित्र आत्माको निरन्तर उपस्थितिमा निर्भर रहन्छ। यो आनन्द नै मेरो शक्ति बनोस् र यो मेरोबाट मेरो वरिपरि भएका मानिसहरूमा पनि फैलियोस्। मेरा हरेक भेटघाटहरूलाई ईश्वरीय अवसरमा बदलिदिनुहोस्।
हे प्रभु, म बिन्ती गर्दछु, आजको दिनभरि मलाई तपाईंको सुरक्षाको हातले ढाक्नुहोस्। मलाई र मेरो परिवारलाई सबै प्रकारका हानि नोक्सानी, दुर्घटना र शत्रुको कुदृष्टिबाट सुरक्षित राख्नुहोस्। मेरा पाइलाहरूलाई खतराबाट टाढा डोर्याउनुहोस्। तपाईंको वचनले भन्छ कि तपाईंले आफ्ना दूतहरूलाई हाम्रा सबै मार्गहरूमा रक्षा गर्न आज्ञा दिनुहुनेछ। प्रभु, तपाईंका स्वर्गदूतहरू मेरो र मेरा प्रियजनहरूको वरिपरि छाउनी बनाएर बसुन् र अन्धकारका सबै चालहरूबाट हामीलाई जोगाउन्। तपाईंको असीमित प्रेममा मेरो जीवनले तपाईंको अनुग्रह र करुणा प्रतिबिम्बित गरोस्। मलाई तपाईंले जस्तै प्रेम गर्न, तपाईंले जस्तै सेवा गर्न र तपाईंले जस्तै उदार हृदयले दिन सक्ने शक्ति दिनुहोस्। मेरो जीवन तपाईंको लागि एउटा जीवित बलिदान बनोस्, जुन तपाईंको दृष्टिमा स्वीकार्य र प्रसन्न योग्य होस्। प्रभु, म अहिले यो प्रार्थना सुनिरहेका हरेक हृदयका लागि प्रार्थना गर्दछु। हामी एकमत भएर तपाईंको सामु खडा छौँ। तपाईंको प्रतिज्ञा छ कि जहाँ दुई वा तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूको बीचमा हुनेछु। हामी अहिले हाम्रो परिवार र प्रियजनहरूलाई तपाईंको हातमा सुम्पन्छौँ। उनीहरूलाई आशिष दिनुहोस्, उनीहरूका आवश्यकताहरू पूरा गरिदिनुहोस् र उनीहरूका जीवनमा तपाईंको सुरक्षा राख्नुहोस्। हाम्रा घरहरूमा शान्ति, एकता र प्रेमको बास होस्।
हामी अहिले येशूको सामर्थी नाममा हरेक प्रकारका रोग र दुर्बलताहरूमाथि विजयको घोषणा गर्छौँ। हामी बिमारीको आत्मालाई येशूको नाममा बाँधिदिन्छौँ। तपाईंको वचनले भन्छ, उहाँले सहनुभएको कोराको चोटद्वारा हामी निको भएका छौँ। हामी हरेक टुटेको हृदय र हरेक बिरामी शरीरमा पूर्ण चङ्गाईको घोषणा गर्छौँ, चाहे त्यो शारीरिक पीडा होस्, मानसिक तनाव होस् वा आत्मिक रिक्तता। प्रभु, तपाईंको निको पार्ने स्पर्शले अहिले नै छुनुहोस्। हामी विश्वास गर्छौँ कि तपाईं नै हाम्रो महान चिकित्सक हुनुहुन्छ। हामी तपाईंको पवित्र आत्माको उपस्थितिप्रति आभारी छौँ, जसले हामीलाई सत्यतर्फ डोर्याउनुहुन्छ, सङ्कटमा सान्त्वना दिनुहुन्छ र हरेक असल कामको लागि शक्ति प्रदान गर्नुहुन्छ। तपाईं नै सर्वोच्च शासक हुनुहुन्छ र तपाईंको प्रभुत्वमा नै हामीले शरण र बल पाउँछौँ। हे पिता, हामी हाम्रो सम्पूर्ण जीवन तपाईंको हातमा सुम्पन्छौँ, किनकि राज्य, शक्ति र महिमा सधैँभरि तपाईंको नै हो। मेरो प्रार्थना सुन्नुभएको र उत्तर दिनुभएकोमा तपाईंलाई धन्यवाद दिन्छु। यो सबै बिन्ती र प्रार्थना म मेरो मुक्तिदाता येशू ख्रीष्टको जीवित र सामर्थी नाममा चढाउँछु। आमेन।
यदि तपाईं यो प्रार्थनाद्वारा आशिष पाउनुभएको छ र विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईंको जीवनमा काम सुरु गरिसक्नु भएको छ भने तलको कमेन्ट सेक्सनमा आमेन लेख्नुहोस्।
तपाईंको यो एउटा शब्दले तपाईंको विश्वासलाई प्रकट गर्छ। तपाईंले अरूलाई कसरी मद्दत गर्न सक्नुहुन्छ? यो शक्तिशाली प्रार्थनालाई आफ्ना साथीभाइ र परिवारका सदस्यहरूसँग सेयर गरेर सुसमाचार फैलाउन मद्दत गर्नुहोस्। हाम्रो च्यानल विश्वासको आवाजलाई सब्स्क्राइब गर्नुहोस् र लाइक बटन थिच्नुहोस् ताकि तपाईंले हरेक दिन यस्तै उत्साहवर्धक सन्देशहरू प्राप्त गर्न सक्नुहोस्। यदि तपाईंको कुनै विशेष प्रार्थनाको विषय छ भने कृपया कमेन्टमा लेख्नुहोस्। हामी र विश्वभरिका अन्य विश्वासीहरू मिलेर तपाईंको लागि प्रार्थना गर्नेछौँ। याद राख्नुहोस्, तपाईं आशिष पाउनका लागि मात्र होइन, अरूको लागि आशिष बन्नका लागि पनि छानिनु भएको हो। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति तपाईंहरू सबैको साथमा रहोस्। परमेश्वरको महिमा होस्।